प्रतिबद्धताहरू। विद्यालय हाताभित्र सशस्त्र गतिविधि, जैविक, रासायनिक विस्फोटक पदार्थ तथा माइन्स लगायतका गतिविधि गर्ने छैनौँ, गर्न दिने छैनौँ। चित्त बुझ्यो ताली बजाइदिनुहोस्। 2, विद्यालयमा कुनै पनि राजनीतिक कार्यक्रम तथा क्रियाकलाप र त्योसँग आबद्ध सङ्घ सङ्गठनका राजनीतिक साङ्गठनिक र अन्य क्रियाकलाप गर्ने छैनौँ, गर्न दिने छैनौँ। 3, विद्यालयलाई राजनीतिक हस्तक्षेप गर्ने छैनौँ, गर्न दिने छैनौँ। 4, विद्यालयमा राजनीतिक, धार्मिक, जातीय, लैङ्गिक, भाषिक, क्षेत्रीय आधारमा भेदभाव, हिंसाजन्य क्रियाकलाप गर्ने छैनौँ, गर्न दिने छैनौँ। 5, विद्यालयमा शारीरिक, मानसिक, भावनात्मक यौन दुर्व्यवहार गर्ने छैनौँ, गर्न दिने छैनौँ। 6, विद्यालय हातामा सुर्तीजन्य पदार्थको सेवन, मद्यपान, धुम्रपान गर्ने छैनौँ, गर्न दिने छैनौँ। 7, विद्यालय बन्द हडताल लगायतका कार्यहरू गर्ने छैनौँ, गर्न दिने छैनौँ। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 को पूर्ण पालना गर्नेछौँ, पालना गर्न लगाउनेछौँ। विद्यालयमा भयरहित सक्रिय सिकाइ कार्यमा सहयोग गर्नेछौँ। विद्यालयलाई सिकाइ थलोको रूपमा स्थापित गर्नेछौँ। नम्बर 10, बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुसार बाल अधिकार सुनिश्चित गर्नेछौँ। नम्बर 11, बाल मैत्री स्थानीय शासन कार्यविधि 68, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 68 अनुसार बाल मैत्री विद्यालय बनाउन सहयोग गर्नेछौँ। नम्बर 12, शिक्षकले कक्षा कोठाभित्र र विद्यार्थीले विद्यालय हाताभित्र मोबाइल फोन प्रयोग गर्ने छैनौँ, गर्न दिने छैनौँ। 13, विद्यालय हाताभित्र राजनीतिक क्रियाकलापहरू गर्ने छैनौँ, गर्न दिने छैनौँ। 14, विद्यालयमा आर्थिक अनियमितता गर्ने छैनौँ, गर्न दिने छैनौँ। आर्थिक पारदर्शिता अपनाउनेछौँ र आर्थिक रूपमा भ्रष्टाचार गर्ने छैनौँ भनेर तपाईँहरू प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब विद्यालय शान्ति क्षेत्र घोषणा भएको छ। यहाँहरू सबैलाई धन्यवाद। यसलाई कार्यान्वयन गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।